कार्यकारिणीले नै यहाँ कानुन मान्दैन भने हामीलाई लाग्दा मात्रै हुन्छ कानुन होइन। गिरिबन्धु जस्तो उसमा कानुन विपरीत त्यो राज्यको सम्पत्ति दोहन गर्नका लागि संसदबाटै कानुन बनाइयो। त्यस्तै वन ऐनमा के छ भनेदेखि एउटा रुख पनि काट्न पाइँदैन, जङ्गल दर्ता गर्न पाइँदैन भन्ने कानुनी व्यवस्था छ। तर भूमि सम्बन्धी ऐन 2021 को दफा 52 मा के छ के भन्दाखेरि 10 वर्षसम्म कसैले जङ्गल काटेर रुख झारेर घर बनाएको त्यो बसोबास गरेको छ भने त्यसलाई पूजा दिने। कानुन त कसले मानेको छैन भने नेताहरूले मानेको छैन, कार्यकारीले मानेको छैन, संसदले मानेको छैन। अनि मुद्दा लिएर अदालतमा गयो, अदालत मुद्दै लिँदैन, मुद्दै लिँदैन। अहिले लामो हुन्छ भन्नुभयो, मैले एक दुईवटा कुरा छन्, हामी पछि लिएर आउँछौँ। अहिलेका प्रधान न्यायाधीशहरू कानुनसम्म सिफारिस भएका छैनन्, नियुक्ति गलत छ। त्यो मुद्दा लिएर सर्वोच्चमा हाम्रा वरिष्ठ अधिवक्ता, यो हाम्रो सत्य र न्यायको खोजी अभियानका अध्यक्ष ध्रुवलाल श्रेष्ठ जानुभयो, अदालतले फालिदियो। यसरी नै राज्य व्यवस्था सकिएको छ। अब हामीले दलगत कुराहरू पनि आउँछन्, दल नभई हुँदैन, तर पहिले त राज्य चाहियो नि। राज्य भएपछि नै हामीले राजनीति गर्ने हो। त्यसैले दलगत र व्यक्तिगत स्वार्थभन्दा माथि उठेर हामीले एकचोटि राज्य बचाउनलाई लागेनौँ भने यी नेताहरूबाट यो देश बच्नेवाला छैन। समग्रमा भन्नुपर्दा हाम्रो संविधान पनि लोकतन्त्र र लोकतन्त्रसम्म छैन, लोकतन्त्रसम्म छैन। किन भन्नुहुन्छ भने म एउटा कुरा यही भनेर म सक्छु हो, नेपालको संविधानको 101 धाराको उपधारा 8 पढ्नु होला तपाईँहरूले। 101 मा के भनिएको छ भने सर्वोच्च अदालतका प्रधान न्यायाधीश, न्यायाधीश, संवैधानिक अङ्गका प्रमुख र पदाधिकारी आयुक्तहरू अनि राष्ट्रपति र उपराष्ट्रपतिलाई पदमुक्त गर्नु पर्यो भने संसदको 2/3 बहुमतबाट पदमुक्त गर्न सकिनेछ भन्ने संवैधानिक व्यवस्था छ 101 मा। उपधारा 8 ले के भन्छ? यी तत्त व्यक्तिलाई महाअभियोगको प्रस्तावद्वारा पदमुक्त गरिएन, उनीहरूले भ्रष्टाचार गरेको देखियो, तर महाअभियोगको प्रस्तावद्वारा पदमुक्त गरिएको रहेनछ र उनीहरू पदमुक्त भए भने त्यो भ्रष्टाचारमा मुद्दा लाग्न सक्दैन। त्यो भ्रष्टाचारमा मुद्दा लाग्न सक्दैन भने यो संविधान भ्रष्टाचारमुखी भयो कि भएन? यो संविधान रहन्जेल हाम्रो अस्तित्व, नेपाली अस्तित्वहरू रहनेवाला छैन। राष्ट्रपति कानुन विपरीतका त्यो नागरिकता विधेयक पास गरिरहेका छन्, हामी टुलु टुलु हेरिरहेका छौँ भने हामीले हाम्रो कर्तव्य पालना गरेका छौँ कि छैनौँ, यो पनि हामीले आत्मसात गरौँ। त्यसैले यो संविधान रहन्जेलसम्म नै हाम्रो नेपाल र नेपालीको भविष्य उज्जवल हुन सक्दैन। महाअभियोग प्रस्ताव लाउन पनि मैले तपाईँहरूलाई भनेको, सर्वोच्च अदालतका न्यायाधीशहरूलाई महाअभियोग लाउनु पर्यो भने यो संसदले लाउन सक्छ त? सक्दैन, किनभने दलीय भागमा त्यहाँ न्यायाधीशहरू नियुक्ति भएका छन् र नेपालको संविधानले व्यवस्था गरेको यो निर्वाचन प्रणाली अनुसार बहुमतै कुनै पनि पार्टीले ल्याउन सक्दैन भने द्वितीय बहुमत आउने अवस्था पनि छैन। यी आदि इत्यादि कारणले गर्दाखेरि यो संविधान नै नेपाल र नेपालको हितमा छैन। यो संविधान फेर्नुपर्ने अवस्था छ। र हामीले अन्त्यमा के भन्छु भने प्रधान न्यायाधीश कल्याण श्रेष्ठ समेत 8जना न्यायाधीशहरू त धरानको 348 बिघा जग्गा खाने न्यायाधीश हुनु, त्यसलाई भ्रष्टाचारमा कारवाही गर भनेर अख्तियारमा उजुरी दिएका छौँ। त्यो संविधानको 101 धाराको उपधारा 8 अनुसारमा अख्तियार कारवाही गर्न सक्दिनँ भनेर बसिरहेको छ। कल्याण श्रेष्ठले त्यो 348 बिघा जग्गा सरकारी जग्गा होइन भनेर फैसला गरेको छ। त्यो कल्याण श्रेष्ठलाई घुस खुवाउन करारनामा गरेको छ व्यक्तिहरूले, दिलीप राई भन्नेले जिम्मा लिएको छ अदालत मिलाउने। त्यो उनले दुईचोटि फैसला भएको छ अदालतबाट यो सरकारी जग्गा होइन भनेर। अस्ति भर्खर फेरि एउटा मुद्दा परेको थियो, त्यो मुद्दामा कल्याण श्रेष्ठको फैसला गलत छ, त्योसँग हामी सहमत हुन सकिएन, फुलबेन्चबाट यो उसको फैसला बदर गर्नुपर्छ भनेर डाक्टर आनन्दमोहन भट्टराई र सुषमा माथेमाले फैसला गरिसकेको छ। अहिले त्यो विचाराधीन छ। त्यो फैसलामा के अरे सुनाइ हुन दिँदैनन्, हटाको हटाइ गरेका छन्। साथसाथै म के भन्न चाहन्छु भने ललिता निवास प्रकरणमा अहिले हल्ला बाहेक केही पनि, प्रोपोगन्डा र हल्ला बाहेक केही पनि भएको छैन। तपाईँले बुझ्नुहोस्, प्रोपोगन्डा र हल्ला बाहेक केही पनि भएको छैन। यो जग्गा सरकारको नाममा नल्याउनको लागि अदालतले न्यायाधीश दिइरहेछ। ती न्यायाधीशहरूलाई सडकमा कालो मोसो ल्याएर कालो मोसो नदलुन्जेल केही हुनेवाला छैन। यस्ता न्यायाधीश छन् हाम्रो अदालतमा। सरकारी जग्गा हो भन्छ, तर अदालतमा सरकारको नाम चाहिँ कायम नगर भन्छ। अनि यति मात्रै होइन, अघि यहाँ भनिसक्नुभयो, सगरमाथाको केही अंश पनि व्यक्तिको नाममा अहिले यति रूपले होल गरेर, दर्ता गरेर, किर्ते गरेर बनाइरहेछ। सर्वोच्च अदालतले पनि यो जग्गा व्यक्तिकै हो भनेर फैसला गरिरहेछ। त दीपक कुमार कार्की हेर्नुहोस्, दीपक कुमार कार्कीले फैसला गरेको छ। त्यो दीपक कुमार कार्कीलाई फेरि राज्यले अहिले सम्मानित कसरी गरौँ भन्नुहुन्छ भने उसलाई कामो प्रधान न्यायाधीश भएको कारणले उसलाई चाहिँ के विशेष सुविधा के दियो भने प्रधान न्यायाधीश वा सो सरह सुविधा दिने भनेर क्याबिनेटबाट निर्णय गरिसकेको छ। त्यो कानुन सम्मत छैन, राज्य कोषको दोहन भएको छ, भ्रष्टाचार हो। भ्रष्टाचारमा कारवाही गर न भनेर हामीले अख्तियारमा उजुर दिएका छौँ। तर संविधानको धारा 101 को उपधारा 8 लगाएर अख्तियार के भन्छ, म कारवाही गर्न सक्दिनँ भन्छ। मैले अब के भने यस्ता कुरा धेरै छन्, म सकेँ। ओछ्यान जोगाउन नसक्ने सरकार, ललिता निवास जोगाउन नसक्ने सरकार बसिरहेको छ। उसले भ्रष्टाचारको विरुद्धमा काम गर्छु भन्छ, हामीले पत्याउने नपत्याउने। एउटा विश्वको चिनारी सगरमाथा जोगाउन सक्दैन यो सरकार। यो सरकार छ कि छैन हामीले के बुझ्ने यो बेला आएको छ। अब मैले सकेँ, ल ठिकै छ। मैले यसमा के भन्न सकेँ भने, के भनेर म निचोड निकाल्छु भने, यो देश बनाउने बहादुर शाह जस्ता व्यक्तिहरूलाई छाया पारेर यहाँ भ्रष्टाचारीहरूले, तस्करहरूले लुटिरहेका छन् र कालु पाँडे, बहादुर शाह, वीर भक्ति थापा जस्ता मान्छेहरूलाई चाहिँ ओझेलमा पारिरहेका छन्। उनीहरूलाई हामीले सम्झ्यौँ, उनीहरूले दिएको गरेको त्यागलाई सम्झेर हामीले आफ्नो कर्तव्य सम्झ्यौँ। देश बचाउन हामी एकचोटि लागि परौँ। अघि हाम्रा अग्रज व्यक्तित्व रामकुमार पाँडे सरले भन्नुभयो, युवाहरू बाहिर गइसके, हामीले आन्दोलन गर्न सक्दैनौँ भन्नुभएको छ। आन्दोलन गर्न सक्छौँ, हामी तयारीमा छौँ। यहाँ 15-20 जना भ्रष्टाचारीहरूलाई सडकमा ल्याएर कालो मोसो लाएर जुत्ताको माला लगाउने बित्तिकै फेरि तर्का मचिन्छ। आउँछ, आउनुहोस्, गरौँ, आउनुहोस्। र अब राष्ट्रिय विभूति हाम्रा देश निर्माण गर्ने, नेपाललाई चिनाउने व्यक्तित्व बहादुर शाह जस्तालाई गर्नुपर्छ। यी भ्रष्टाचारहरूलाई चाहिँ शासन सत्ताबाट हामीले झार्नुपर्छ। सही नेतृत्व छान्नमा हाम्रो पनि भूमिका छ। हामीले त्यो व्यवहार निर्वाह गरौँ, हाम्रो कर्तव्य र दायित्व सम्झौँ भन्दै म बिदा चाहन्छु। धन्यवाद।
धन्यवाद अधिवक्ता युवराज कोइरालाज्यू, उहाँले हामीलाई कानुनका बारेमा पनि केही जानकारी गराउनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। त्यसै गरी मन्तव्यकै क्रममा
कसले यहाँ पानी पोखाइदियो फेरि?
शर्मालाई
मलाई अब पछि मा थो छौ भिडियो छौ सिरेका बि।
भ्रष्टाचार
कालो भइसकेको छ, यसमा बस्ने
नेपाली जनताले नेपाली जनता सबैजना त्यसलाई भोट नदिउँ हो
अब नभए पनि म छैन, सबैले खाइसक्यो। हेर्छु त त्यहाँ प्लास्टिक फोहोरहरू हाल्नलाई।
नानी यता हेर्छ। होइन।
हेलो, नमस्कार। ए म त यहाँ गोकर्ण दक्षिण ढोका बहादुर शाहको हो। आज ऊ छ कि त्यहाँ आइरहेको छु।